शनिबार बिहानै अर्थमन्त्री रामशरण महत नुवाकाेट क्षेत्र नं. 2 अर्थात् आफ्नो निर्वाचन क्षेत्र पुगे। मन्त्री महतले भूकम्प प्रभावित गेर्खु, भैँसे, सतबिसे लगायतका 5 गाविसको निरीक्षण गरे। आफूले निर्वाचित गराएका प्रतिनिधि गाउँमा आउँदा धेरैले धेरथोर आशा गरे, आफ्ना समस्या सुनाए। स्थानीयले आफ्नो घरबार गुमेको भन्दै तत्काल अस्थायी बसोबासका लागि व्यवस्था गरिदिन आग्रह गरे।
ठुलो गोरो बास बनाइदिनु पर्यो तपाईँहरूले। खानपिन भनेको हामी पानी खाउँला, सिना ज्वरो खाउँला, अर्को खान पाए पनि सिना ज्वरो खाउँला। दस्ता चाहिँ हामीहरूले बस्ने बास्ने तपाईँहरूले अब जनताहरूलाई हामीले जनता मनाएको छौँ, अब हजुरहरूले जनता मनाउनु पर्यो।
जवाफमा मन्त्री महतले आफूले व्यक्तिगत रूपमा भन्दा पनि सरकारका तर्फबाट राहत तथा पुनर्वासको कार्यक्रम आएकाले सबैले यथाशक्य चाँडो राहत पाउने आश्वासन दिए।
पैसा आउँछ, अब जे जस्तो गर्ने आफूले किनिहाल, सरकारबाट आउने पैसा आइहाल्छ, चिन्तै नगर्नु। होइन, किन्न चाहिँ आफूले।
विभिन्न दलका नेता तथा सरकारमै रहेका मन्त्री समेत व्यक्तिगत रूपमै राहत तथा पुनर्स्थापनाका नाममा सक्रिय भइरहेका बेला मन्त्री महतको यो दृढता सराहनीय छ। मन्त्री महतको यो कदमले राजनीतिक पद्धति र शासन प्रणालीमाथि जनताको विश्वास अडिग राख्न पक्कै पनि मद्दत पुग्नेछ। क्यामेरामा सुशील बास्कोटाका साथ ज्ञानेन्द्र पौडेल, हिमालय टेलिभिजन, नुवाकाेट।